एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, यातायात नै विकासको पहिलो पूर्वाधार हो। यातायातको सहज पहुँच भएपछि मात्रै विकासका ढोकाहरू खुल्दै आएका छन्। यातायातको पहुँच भएपछि शिक्षा, स्वास्थ्य, रोजगारीको विस्तार भएको पाइन्छ। यातायातकै कारण उद्योग धन्दा, कल कारखाना, पर्यटन, जलविद्युत लगायत कृषि उत्पादनमा वृद्धि हुँदै आएको छ। नयाँ संविधान घोषणा भएसँगै भारतले गरेको अघोषित नाकाबन्दीको कारण उत्तर दक्षिण राजमार्गको चर्चा अझ बढी चल्यो। त्यसमा पनि चलिआएको रसुवागढी काठमाडौँ मार्ग मात्रै रहेको छ भने लामो समयदेखि ओझेलमा परेको मुस्ताङ कोरला भैरहवा कालीगण्डकी करिडोरलाई धेरै नै सम्झिइयो। राष्ट्रिय गौरवको रूपमा रहेको कालीगण्डकी करिडोरको अवस्था भने कस्तो छ? के यो मार्ग देशको आर्थिक रूपान्तरणका लागि महत्त्व राख्छ? करिडोर क्षेत्र आसपासका जनता बाहेक धेरैलाई थाहा नहुन सक्छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं कालीगण्डकी करिडोरको विषयमा। कालीगण्डकी करिडोरको सपना देख्न थालिएको पनि 2 दशक पुग्न लाग्यो। कामको गति भने केही वर्ष अघिदेखि सुस्ताएको छ। भारतीय नाकाबन्दीपछि मुस्ताङ कोरलादेखि भैरवासम्मको यो करिडोर नेपालको लाइफलाइनको रूपमा धेरै नै सम्झिएको छ। संसदीय समितिदेखि परराष्ट्र मन्त्रालय, नेपाल चीन बीच विभिन्न चरणमा तत्काल उत्तर दक्षिणका नाकाहरू खोल्दै यातायातको सञ्चालन गर्नुपर्ने चर्को जनआवाजहरू उठिरहेको अवस्थामा कालीगण्डकी करिडोरले महत्त्वपूर्ण अर्थ राख्दछ। चालु आर्थिक वर्षदेखि भारत चीन जोड्ने अर्को राजमार्ग कालीगण्डकी करिडोर उत्तर दक्षिण लोकमार्गको ट्र्याक मात्रै भने पनि सञ्चालनमा आएको छ।
कालीगण्डकी लोकमार्गको नवलपरासीको गैंडाकोटदेखि मुस्ताङको सिमाना चीन नाका कोरलासम्म 435 किलोमिटर क्षेत्रमा धमाधम काम भइरहेको छ। कालीगण्डकी करिडोर परियोजना पाल्पाले 2067 सालदेखि मालढुङ्गादेखि गैंडाकोटसम्म नियमित रूपमा काम गर्दै आएको छ। नवलपरासीको गैंडाकोटदेखि बागलुङको मालढुङ्गासम्म ट्र्याक खोल्ने काम भइरहेको छ। बागलुङ खण्डको 22 किलोमिटर क्षेत्रमा मात्र अब ट्र्याक खोल्न बाँकी छ। पाल्पामा रामदीको सिद्ध गुफातर्फको चट्टान काटिसकिएको छ भने रानीमहल क्षेत्रको करिब 500 मिटर चट्टान काट्ने काम भइरहेको छ। रामदी पिपल डाँडाको चट्टानमा बाटो चौडा गर्ने काम धमाधम भइरहेको छ। बागलुङको टाकुरीदेखि मालढुङ्गासम्मको 14 किलोमिटर बाटो नेपाली सेनाले 2073 वैशाखमा पूरा गरी यातायात समेत सञ्चालनमा आइसकेको छ। मालढुङ्गादेखि म्याग्दीको सदरमुकाम बेनीसम्म सहज यातायात सञ्चालन भइरहेको छ।
बेनी बजारदेखि मुस्ताङको सदरमुकाम जोमसोमसम्मको 82 किलोमिटर क्षेत्रमा नियमित रूपमा यातायात सञ्चालन भइरहेको छ, भलै ट्र्याक मात्रै किन नहोस्। बेनी जोमसोम क्षेत्रमा अहिले पनि बागलुङ सडक डिभिजन कार्यालयले सडक चौडा गर्ने र नियमित मर्मत गर्ने काम गर्दै आएको छ। जोमसोमदेखि चीनको नाका कोरलासम्मको सडकको ट्र्याक केही वर्षदेखि सञ्चालनमा आइसकेको छ। उक्त क्षेत्रमा समेत हाल सडक चौडा गर्ने काम भइरहेको छ।
कालीगण्डकी राजमार्गको चाहिँ हामीले एउटा अवधारणा ल्याएका थियौँ, जसको नाम कोरल्ला रिणी सुनौली भनेर हामीले सुरु गरेका थियौँ। तैपनि लामो समयपछि, लामो निरन्तरतापछि चाहिँ यसले अहिले राष्ट्रिय गौरवको योजना को रूप धारण गरेको छ।
कालीगण्डकी कोरिडोरको गैँडाकोटदेखि बागलुङको मालढुङ्गासम्मको खण्डमा नवलपरासीमा हिउँदयाममा अहिले पनि वर्षाबाहेक यातायातका साधनहरू, साना सवारी साधनहरू जस्तै जीप, ट्र्याक्टर, मोटरसाइकलहरू कुदिरहेका छन्, कुद्न सक्ने अवस्था छ। पाल्पाको 85 किलोमिटरमध्ये 1 किलोमिटर बाहेकको ठाउँमा पनि साना सवारी साधन चलेका छन् र यो वर्षमा त्यो 1 किलोमिटर पुरा हुँदाखेरि हिउँदयाममा सफा मौसममा यातायातका साधनहरू चल्न सक्ने अवस्था हुन्छ।
नवलपरासीको तरङ्गादेखि लादी खोलासम्म 26 किलोमिटरको बाटो विस्तारको काम हाम्रो कम्पनी चाहिँ नागार्जुन काष्ठमण्डपबाट ट्र्याक ओपनिङ र स्ट्रक्चरहरूको काम, ह्युम पाइप कलभर्ट त्यो काम चाहिँ अहिले भइरहेछ। अनि त्योभन्दा अगाडिपट्टि हामीले नै नवलपरासी जिल्लाकै अत्रौली खण्डको 12 किलोमिटरको काम चाहिँ हामीले सम्पन्न नै गरिसक्यौँ, त्यो फाइनलै भइसक्यो।
कालीगण्डकीको तटमा चाहिँ प्राय चट्टानहरू भएकोले र यो चट्टान फुटाउन ब्रेकर अथवा विस्फोटक पदार्थ पड्काउनु पर्ने हुन्छ। ब्रेकर त हामीसँग छ, गरिरहेछौँ। रामदीमा काम गर्दा हामीले एकपटक आर्मीको सहयोग लियौँ, पछि त हामीले ब्रेकरले नै फुटायौँ त्यसलाई। र एकदमै बाटो नपुगेको ठाउँमा चाहिँ स्ट्रक्चर दिएर हामीले त्यहाँ चाहिँ ट्र्याक खोल्यौँ र यस्तै अप्ठ्यारो चाहिँ हामीलाई अहिले मिर्मीमा भइरहेछ।
सरकारले छिमेकी मित्र राष्ट्र चीनसँग जोडिएका नाकाहरूमध्ये सबैभन्दा उपयुक्त वर्षको 12 महिना यातायात सञ्चालन गर्न सकिने कोरला नाकालाई लिएपछि कालीगण्डकी करिडोर सडक निर्माणको काम विभिन्न खण्डहरूमा तीव्र रूपमा भइरहेको हो। संसदको विकास समितिका अध्यक्ष रविन्द्र अधिकारी लगायतको टोली समेत केही समय अघि चीनको कोरला नाका अध्ययन अवलोकन गरिसकेको छ। समितिले चाँडोभन्दा चाँडो सडक निर्माण गर्न सरकारलाई निर्देशन दिएपछि काम पनि तीव्र रूपमा सञ्चालन भइरहेको छ। सरकारले पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा कालीगण्डकी करिडोरलाई प्राथमिकतामा राखेपछि करिडोरको कामले तीव्रता पाएको हो। गैंडाकोटदेखि गुल्मीसम्म विभिन्न 19वटा निर्माण कम्पनीले काम गरिरहेका छन्। त्यसमा पनि नेपाली सेनाको काम सबैभन्दा प्रशंसनीय छ। करिडोरको बाँकी सबै ट्र्याक खोल्ने काम पनि नेपाली सेनालाई नै दिनुपर्छ भन्नेमा आम सहमति छ। अहिले कालीगण्डकी करिडोर अन्तर्गत नवलपरासी जिल्लाको 79 किलोमिटर क्षेत्रमा साना सवारी साधन जीप, ट्र्याक्टर, मोटरसाइकल सञ्चालन भइरहेको छ। पाल्पा खण्डको 85 किलोमिटर मध्ये 84.5 किलोमिटरमा ट्र्याक खोलिएको र रानीमहल क्षेत्रमा 500 मिटर मात्र ट्र्याक खोल्ने काम भइरहेको छ। यस आर्थिक वर्षभित्रै पाल्पा क्षेत्रमा पनि साना सवारी साधन सञ्चालन गर्ने लक्ष्य करिडोर कार्यालयले लिएको छ। गुल्मी 44 किलोमिटर रेडीदेखि पालुङ खोलासम्म गत वर्षदेखि नै यातायात सञ्चालन भइरहेको छ भने बागलुङ क्षेत्रमा मालढुङ्गादेखि टाकुरी खण्डमा पनि नियमित यातायात सञ्चालन हुन थालेको छ। पालुङ खोलादेखि टाकुरीसम्मको 22 किलोमिटर क्षेत्रमा गाईथुने भिर, लुहा खोला भिर, कुचुरी बुढी भिरसहितको ट्र्याक खोल्न मात्र बाँकी रहेको छ। हाल नेपाली सेनाले सो क्षेत्रमा काम गरिरहेको छ। नेपाली सेनाले बागलुङको टाकुरीदेखि पालुङ खोलासम्म ट्र्याक खोलेमा गैंडाकोटदेखि मालढुङ्गासम्म साना सवारी साधन सञ्चालन गर्न सकिनेछ। गुल्मीको रेडीदेखि बुटवलसम्मको नियमित सडकलाई प्रयोग गरिँदा करिडोरबाट बुटवल भैरहवा हुँदै नेपाल भारत सिमानाका बेलहियासम्म पुग्न झन नजिक हुनेछ।
कालीगण्डकी करिडोर निर्माण सम्पन्न भएपछि यसबाट प्रत्यक्ष रूपमा 10 लाख जनता लाभान्वित हुनेछन्।
एबीसी रिपोर्टर कृष्ण पोखरेल, पाल्पा।
कालीगण्डकी करिडोर नेपालको मध्य भागमा रहेकोले मध्य पहाडी सिद्धार्थ र महेन्द्र राजमार्गसँग जोडिएको छ, जसले गर्दा पूर्व तथा पश्चिमका जनतालाई व्यापारिक कारोबार तथा यातायातको लागि सहज हुने गरेको छ। एउटै सडकबाट सयौं तीर्थयात्रीहरूको दर्शन तथा अवलोकन गर्न सकिने भएकाले दक्षिण छिमेकी भारतबाट कालीगण्डकी करिडोर मार्फत वर्षेनी लाखौं पर्यटकहरू यस क्षेत्रमा भित्रने गरेका छन्। यस करिडोरका थप सम्भावना देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी राष्ट्रिय गौरवको रूपमा रहेको कालीगण्डकी करिडोरको अवस्थाका विषयमा केन्द्रित छौँ। कुनै समय चिनिया यात्रीहरू बुद्ध जन्मस्थल पवित्र लुम्बिनीमा यही मार्ग प्रयोग गरेर आउने गर्दथे। चीनको रेशम मार्गसँग निकै नजिकको सम्बन्ध राखेको थियो यो मार्गले। अहिले चीनले एक बेल्ट एक रोडको रणनीति अन्तर्गत तिब्बतमा निकै विकास गर्यो। नेपालले पनि यो रणनीतिलाई स्वीकार गरिसकेको छ। नेपालीले समयमा बुद्धि पुर्याउन सकेमा कालीगण्डकी करिडोर सिङ्गो नेपालको लाइफलाइन बन्न सक्छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा सञ्चालित कालीगण्डकी करिडोर सञ्चालनमा आएपछि नेपाल, चीन र भारत बीचको व्यापारिक मार्गको रूपमा परिचित हुनेछ।
कालीगण्डकी लोकमार्ग सञ्चालनमा आएपछि 12 महिना यातायातको पहुँच भएपछि भारत, नेपाल, चीन बीचको व्यापारिक मार्गको रूपमा समेत यो राजमार्गले मान्यता पाउनेछ। यो करिडोरले लुम्बिनी, गण्डकी र धौलागिरी अञ्चलको मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, स्याङ्जा र नवलपरासी गरी 8 जिल्ला र 230 गाविससँग सम्बन्ध राखेको छ। तीन अञ्चलका 10 लाख जनता प्रत्यक्ष रूपमा यो सडक सञ्जालमा जोडिनेछन् भने चीन भारत व्यापारिक साझेदारी यही करिडोरबाट भएमा देशकै अर्थतन्त्रमा समेत उलटपुलट हुन सक्नेछ। कालीगण्डकी करिडोर नेपालको मध्यभागमा रहेकाले मध्य पहाडी सिद्धार्थ र महेन्द्र राजमार्गसँग जोडिएकोले पूर्व तथा पश्चिमका जनतालाई समेत व्यापारिक कारोबार तथा यातायातका लागि सहज हुनेछ। त्यसो त हिन्दू धर्ममा कालीगण्डकी ठूलो महत्त्व रहेको अवस्था यसको किनारै किनार निर्माण भएको करिडोरले लाखौं धार्मिक पर्यटक भित्र्याउन सक्नेछ। कालीगण्डकी करिडोरमा त्रिवेणी धामदेखि देवघाट, रामदी, रानीमहल, ऋषिकेश, सेतबेनी, शिला शालिग्राम, बागलुङ ज्यामिरघाट, पर्वतको सहस्रधारा, बागलुङ कालिका, म्याग्दीको गलेश्वर शिवालय, मुक्तिनाथ क्षेत्र, शिवको शिर दामोदर कुण्ड लगायत सयौं तीर्थस्थलहरू रहेका छन्। आध्यात्मिक पर्यटन प्रवर्धन गर्न यो करिडोरले ठूलो मद्दत मिल्नेछ। एउटै सडकबाट सातौं तीर्थस्थलको दर्शन तथा अवलोकन गर्न सकिने भएकोले दक्षिण छिमेकी भारतबाट कालीगण्डकी करिडोर मार्फत वर्षेनी लाखौं हिन्दू पर्यटकहरू यस क्षेत्रमा भित्रिनेछन्। कालीगण्डकीलाई कृष्ण गण्डकीको रूपमा पूजा गर्दै आएको छ र यही गण्डकीमा पाइने शिला शालिग्रामलाई विष्णुको रूपमा मानिने भएकोले यसको किनारै किनार निर्माण भइरहेको करिडोरको विशेष महत्त्व रहेको छ। उता उत्तर चीनमा बसोबास गर्ने करोडौं बौद्ध मार्गी पर्यटक मध्ये 1% पर्यटकलाई कालीगण्डकी करिडोर हुँदै पवित्र लुम्बिनी पुर्याउन सकिन्छ। देशको पर्यटन प्रवर्धन गर्न यो करिडोर जतिको अर्को कुनै मार्ग हुन सक्दैन। हिन्दू र बौद्ध धर्मका धार्मिक पर्यटकहरू ओहोर दोहोर हुँदा यस क्षेत्रका लाखौं जनताको जीवनस्तर बदलिने विश्वास गरिएको छ।
एउटा पर्यटकीय मार्गको रूपमा यसलाई हामीले हेर्न सक्छौँ कि यसको बीचमा पर्ने यो चाहिँ यो कालीगण्डकी करिडोरमा पर्ने चाहिँ धौलागिरी हिम श्रृङ्खला, मुक्तिनाथ धार्मिक क्षेत्र र त्यस पछाडि कागबेनी हुँदै पोखरा, पाल्पा, पाल्पाको रानी महल, चाहिँ रिडीको चाहिँ नि रुद्रबेनी, ऋषेश्वर मन्दिर हुँदै यो चाहिँ के छ भन्दाखेरि तराईको लमतन्न फाँटसँग जोडेर दक्षिणतर्फको चाहिँ सीमामा पनि यसले प्रत्यक्ष रूपले सम्बन्ध राख्ने भएको हिसाबले यो पर्यटकीय हिसाबले यो चाहिँ अर्को चाहिँ यो देशको पर्यटन विकासमा हाम्रो बुद्ध धर्मप्रति आस्था राख्ने करोडौंको सङ्ख्यामा रहेका चिनिया नागरिकहरूलाई चाहिँ बुद्धको जन्मेको लुम्बिनीसम्म ल्याउने, भारतमा रहेका करोडौं चाहिँ हिन्दू धर्मप्रति आस्था राख्ने मानिसहरूलाई चाहिँ मुक्तिनाथसम्म पुर्याउने।
यो त अब हर्मी चौर, यता जयखानी, अनि चानी यता पूर्तिघाट, चानी यहाँ फोक्सिङ, खडकोट धेरै गाविस छन् यता गुल्मी। अनि त्यसपछि बागलुङको चानी उसबाट देखुनबाट यो जोडिँदै जाने हो। यो सबै गाउँलाई चाहिँ प्रत्यक्ष फाइदा छ। यो पारी शालिग्राम गाविस, पिँढीखोला गाविस छ, तिनीहरूलाई पनि पारीको बाटो चाहिँ नहुँदाखेरि यो बाटाले धेरै फाइदा दिन्छ।
यो भेग एउटा हिसाबले भन्यो भने कुनै पनि रोडबाट धेरै पछाडि छ, कुनै पनि बाटो बनेको छैन। अर्को कुरा, कालीगण्डकी जहाँबाट जान्छ र यसको जहाँ सायद अन्त्य हुन्छ भन्ने छ, त्यहाँसम्म यति धेरै धार्मिक स्थलहरू छन् जसले गर्दा यो धार्मिक पर्यटकीय स्थल बन्छ, पर्यटकीय बाटो बन्छ यो।
अब कतिपय ऐतिहासिक स्थलहरू, धार्मिक स्थलहरू जुन यति बेरसम्म लुकेर रहेको अवस्थामा थिए, तिनीहरूको पनि प्रचार प्रसार भएर तिनीहरूको पनि अवस्था चाहिँ सार्वजनिक हुने अवस्था हुन्छ भने यो भेगमा कृषि उत्पादनमा वृद्धि गरेर यहाँको जीवनस्तर उकास्न सकिने अवस्था रहन्छ जस्तो मलाई लाग्दछ।
यातायातको सहज पहुँचको कारणमा यस क्षेत्रमा कृषिजन्य उत्पादनमा समेत वृद्धि हुनेछ। मुस्ताङमा उत्पादन भएको स्याउले राम्रो बजार पाउनेछ। बागलुङ पर्वतमा उत्पादित कृषि उपज 4 घण्टामै बुटवल र नारायणगढ पुग्नेछ। करिडोर क्षेत्रमा सयौं फाँट र एक दर्जन भन्दा बढी उपत्यका भएको मलिलो जमिन भएका कारण कृषि उत्पादनमा आधुनिकीकरण, उत्पादनमा वृद्धि, जडीबुटीको व्यापार, उत्पादनलाई सिधै चीन र भारतको बजारसम्म पहुँच राख्न सक्ने देखिएको छ। धार्मिक पर्यटनसँगै लुम्बिनी तथा पोखरा आउने विदेशी पर्यटकहरूलाई समेत जोमसोमदेखि उपल्लो लोमान्थाङ क्षेत्रले आकर्षित गर्नेछ। कालीगण्डकी करिडोर भएर सडकबाटै हिमाली भूभाग भए पनि सम्म परेको मैदानी भूभाग बीच बीचमा ताल तलैयाहरू, हिमनदी तथा झरनाहरूको भूसंरचनाको प्राकृतिक बनावट बेग्लै प्रकारको संस्कृतिको कारण विदेशी पर्यटकहरूलाई समेत निकै रोमाञ्चित यात्रा हुनेछ।
गैँडाकोटदेखि चीनको नाका कोरलासम्म 435 किलोमिटर कालीगण्डकी करिडोर निकै महत्त्वपूर्ण राजमार्गको रूपमा लिइएको छ। भारतका लाखौं हिन्दू पर्यटकहरू र चीनका लाखौं बौद्ध पर्यटकहरूलाई एक आपसका तीर्थस्थलमा जोड्न यो राजमार्ग निकै महत्त्वपूर्ण साबित हुनेछ। सरकारले चीनतर्फको कोरला नाका सञ्चालनमा ल्याएपछि कालीगण्डकी करिडोरको महत्त्व अझै बढ्ने देखिन्छ। एबिसी रिपोर्टर कृष्ण पोखरेल, पाल्पा।
दर्शकहरू, कालीगण्डकी करिडोर स्वदेशी तथा विदेशी अनुसन्धानकर्ताहरूको लागि पनि यो राजमार्ग निकै उपयोगी साबित हुने देखिएको छ। जीवनभरि नदीको एकोहोरो आवाज सुनिरहेका तटीय क्षेत्रका लाखौं जनता प्रत्यक्ष रूपमा यातायातको सुविधा उपभोग गर्न पाउनेछन्। वर्षेनी हजारौं व्यक्तिहरू समयमै अस्पताल पुग्नेछन् र उनीहरूको जीवनलाई बाँच्ने आधार कालीगण्डकी करिडोरले निर्माण गरिदिनेछ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी राष्ट्रिय गौरवको रूपमा रहेको कालीगण्डकी करिडोरको अवस्थाका विषयमा केन्द्रित छौँ। नेपालकै मुहार फेर्ने उत्तर दक्षिण राजमार्गको रूपमा लिइएको कालीगण्डकी करिडोर समयमा पूरा गर्न सबै पक्ष एकजुट भएर लाग्नुपर्ने देखिएको छ। स्थानीय तहमा देखिने ससाना समस्यादेखि आवश्यक बजेटको लागि प्रत्यक्ष लाभान्वित हुने स्थानीयवासी, संसद, मन्त्री तथा सडक विभागले निरन्तर पहल तथा खबरदारी गर्न जरुरी देखिएको छ।
कालीगण्डकी नदीको दायाँ र बायाँ ठूला ठूला सहर फाँटहरू भएकोले लाखौं जनता यसबाट प्रत्यक्ष लाभान्वित हुनेछ। कालीगण्डकी करिडोरले प्रत्यक्ष रूपमा म्याग्दीको सदरमुकाम बेनी र मुस्ताङको सदरमुकाम जोमसोमसँग जोडेको छ भने 9 किलोमिटर दक्षिणमा पाल्पाको सदरमुकाम तानसेन, 2 किलोमिटर उत्तरमा पर्वतको सदरमुकाम कुस्मा, करिडोरको 4 किलोमिटर पश्चिममा बागलुङको सदरमुकाम बागलुङलाई जोडेको छ। कालीगण्डकी करिडोरले जोमसोम, बेनी, कुस्मा, बागलुङ, पूर्तिघाट, सेतबेनी, अर्बेनी, रुद्रबेनी लगायतका जनतालाई रिडी बजार हुँदै गुल्मी सदरमुकाम तमघास र अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कसम्मको यातायातलाई समेत सहज बनाइदिएको
कालीगण्डकी करिडोर आएपछि हाम्रो यहाँ जाने यातायातको सुविधा भयो। हामी तराई पहाड अथवा चाहिँ पाल्पादेखिको भयो, अनि चाहिँ नवलपरासीको गैँडाकोटदेखि भयो, नारायणघाट भयो, यी चाहिने केन्द्रहरूबाट जाने हामी जाने आउने गर्ने सुविधा पाइराखेका छौँ। हाम्रो चाहिँ यहाँको घना बस्ती हुनु अनि यहाँको चाहिँ प्रगति हुनु, यहाँ अब भनौँ न अब यो हरेक कुराहरू शिक्षा, स्वास्थ्य लगायतका चाहिँ सम्पूर्ण कुराहरूमा चाहिँ यातायात भएपछि त्यसले चाहिँ सुविधा दिइहाल्छ।
कालीगण्डकी करिडोर सञ्चालनसँगै बन्द अवस्थामा रहेको बागलुङको बलेवा एयरपोर्ट सञ्चालन हुन थप दबाव पर्नेछ। यातायात असुविधाका कारण बन्द रहेको बलेवा एयरपोर्ट कालीगण्डकी करिडोरमा यातायात सञ्चालनको प्रतीक्षामा रहेको छ। बलेवा एयरपोर्ट सञ्चालनमा आएसँगै पर्वत, बागलुङ र म्याग्दीका जनता प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। उता मुस्ताङको कोराला नाका सञ्चालन भएसँगै मध्य पहाडी राजमार्गसँग कालीगण्डकी करिडोर जोडिने भएकाले मध्य पहाडी क्षेत्रको पूर्वदेखि पश्चिमसम्म इन्धन लगायतका सरसामानहरू सहज रूपमा ओसार पसार गर्न सकिनेछ।
र त्यो नाकाको स्थलगत अध्ययन गर्दाखेरि हामीले त्यो नाका जुन बाहिर चाहिँ भ्रमहरू छन्, हिउँदको बेलामा चल्न सक्दैन भन्ने भ्रमहरू छन्, त्यो भ्रम चाहिँ पाएनौँ हामीले। हामी जाँदा हामी यो हिउँदकै बेलामा गएका थियौँ, चिसोकै बेलामा गएका थियौँ। जाँदा पनि हामीले त्यो नाका चाहिँ सजिलैसँग सञ्चालन हुन सक्ने हामीले भेटायौँ। र यो चीन, भारत र नेपालको तीन देशको सम्बन्धलाई यो नाका खुलेपछि झन् सम्बन्ध गाढा हुन्छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ।
कालीगण्डकी करिडोर सञ्चालनमा आएपछि उत्तरदेखि दक्षिण जोड्ने सबैभन्दा छोटो र सजिलो राजमार्गको रूपमा परिचित हुने भएको छ। कालीगण्डकी करिडोर सञ्चालनमा आएपछि अर्घाखाँची तथा गुल्मीका जनतालाई रिडीबाट सिधा रूपमा स्याङ्जा, पोखरा तथा नारायणगढ तथा पूर्वी तराईका भूभागको यात्रा गर्दा हालको अवस्थाभन्दा धेरै छोटो दूरी पर्नेछ। बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ र बुटवाल सुनौली बीच यातायातको सिधा सम्पर्क हुनेछ। हाल नेपाल भारतको सिमाना सुनौलीदेखि नेपाल चीन नाका कोरालासम्म पुग्न 2 देखि 3 दिनको यात्रा गर्नुपर्ने अहिलेको अवस्थामा कालीगण्डकी करिडोर सञ्चालनमा आएपछि सुनौलीदेखि कोरालासम्म एक दिनमा पुगिनेछ। कालीगण्डकी करिडोर सञ्चालनसँगै सुनौलीदेखि बुटवल, तानसेन, रेडी, अर्बेनी, पूर्तिघाट, पालङखोला, टाकुरी, बलेवा, एयरपोर्ट, मालढुङ्गा, बेनी, जोमसोम हुँदै कोरालासम्म 370 किलोमिटर दूरी यात्रा गर्न सकिनेछ। अहिले बागलुङ, पर्वत, म्याग्दी तथा मुस्ताङका जनता बुटवल सुनौलीसम्मको यात्रा गर्न पोखरा हुँदै घुमाउरो बाटो यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। करिडोर सञ्चालनमा आएपछि मालढुङ्गादेखि बलेवा एयरपोर्ट हुँदै पूर्तिघाट, अर्बेनी, रुद्रबेनी, रुरु क्षेत्र, तानसेन हुँदै बुटवल सुनौलीसम्मको यात्रा निकै छोटो हुनेछ। मालढुङ्गादेखि पोखरा हुँदै बुटवलसम्मको यात्रा गर्दा 225 किलोमिटर यात्रा गर्नुपर्ने बाध्यता रहे पनि कालीगण्डकी करिडोर सञ्चालनमा आएपछि मालढुङ्गादेखि बुटवलसम्म जम्मा 150 किलोमिटर दूरीमा यात्रा गर्न सकिनेछ। करिडोर सडक प्रयोग गर्दा मालढुङ्गादेखि बुटवलसम्म 75 किलोमिटर छोटो पर्नेछ। हर्मीचौर, अर्बेनी, सेतबेनीको क्षेत्रका जनताहरू सदरमुकाम तमघास जान स्याङ्जा हुँदै पाल्पा भएर जानुपर्ने बाध्यता कालीगण्डकी करिडोरले हटाइदिएको छ।
अब सरकारले यस आयोजनालाई करिब करिब 5 वर्षभित्र, अबको 5 वर्षभित्र गैँडाकोटदेखि कोराला नाकासम्मको सम्पूर्ण निर्माण कार्यक्रम पुरा गर्ने र सँगसँगै यो सडकमा पर्ने पुल पुलेसाहरू पनि निर्माण गरेर अब यसलाई चाहिँ नि एउटा व्यापारिक मार्गको रूपमा विस्तार गर्न खोजिराखेको छ। र यो सडक निर्माण हुँदाखेरि प्रत्यक्ष रूपमा त अब हाम्रो यस क्षेत्रका 3टा अञ्चल, 8वटा जिल्ला, करिब चाहिँ ती जिल्लाका 230वटा जति गाविसका 10 लाख जनताले प्रत्यक्ष रूपमा लाभ पाउँछन्।
करिडोर कार्यालयले अबको 5 वर्षभित्र नवलपरासीको गैडाकोटदेखि बागलुङको मालढुङ्गासम्मको 245 किलोमिटरमा पिचको काम गर्ने र साना ठुला गरी 40वटा पुल निर्माण गर्ने भएको छ। आगामी आर्थिक वर्षको लागि 4वटा नयाँ पुल निर्माण गर्ने गरी ठेक्का लगाउने तयारी भइरहेको छ। गैडाकोटदेखि कोरालासम्मको 435 किलोमिटरमा ट्र्याक खोल्नेदेखि 2 लेनको सडक पिच निर्माण पूरा गर्नका लागि करिब 26 अर्ब रुपैयाँ लाग्ने अनुमान सरकारले गरेको छ। आगामी वर्ष नै नवलपरासीको गैडाकोटदेखि पाल्पाको रामदीसम्मको 130 किलोमिटर क्षेत्रमा पिच कार्य गर्ने सर्वे भइरहेको कार्यालयले जनाएको छ। एबिसी रिपोर्टर कृष्ण पोखरेल, पाल्पा।
दर्शकहरू, कालीगण्डकी करिडोर सम्पन्न भएमा त्रिदेशीय व्यापार तथा पर्यटन आवत जावत गर्न मात्रै होइन, आआफ्नो देशको आर्थिक उन्नति गर्न पनि मेरुदण्डको भूमिका यो राजमार्गले खेल्न सक्छ। नेपालको विकास छिमेकीहरूको इच्छामा भर पर्छ भन्ने भनाइलाई चिर्न पनि कालीगण्डकी करिडोर निर्माणले गति लिन जरुरी छ। यदि जनताको विकास हेर्ने इच्छा पूरा गर्ने हो भने नेपाल, भारत र चीनलाई समेत फाइदा पुग्ने यो करिडोरलाई सरकारले राष्ट्रिय गौरवमा राखेर मात्रै होइन, काम फत्ते गरेर देखाउन जरुरी छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.